दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारीमा म रेणुका भट्टराई। शब्दचौतारी कार्यक्रमका लागि आज हामीसँग यस्तो विशिष्ट अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ वरिष्ठ गीतकार तथा साहित्यकार ज्ञानेन्द्र गदाल। आउनुहोस्, उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
यहाँ नेपाल आउनुभएको छ,
हजुर।
सँगसँगै सृजनाको एउटा मूलै लिएर आउनु भएको छ।
सिर्जनाको मूल भन्दा पनि एउटा सहकार्य गर्ने एउटा भाषा साहित्यको
हजुर
प्रवास र मूल थलोको बीचमा एउटा पुलको काम को एउटा सन्देश र सामग्री सहित आएको।
हजुर। हामी दर्शकहरूलाई चिनाउनु पर्दा यति बेला ज्ञानेन्द्र गदाललाई कसरी चिनाउन सक्छौँ?
एउटा साधारण नेपाली
हजुर
जो आफू नेपाली भाषा साहित्य कला सङ्गीतमा रमाउँछ, या देशमा बस्दा पनि र विदेशमा रहँदा पनि यसैमा रमाउने एउटा विशुद्ध नेपाली भनेर नै आफूलाई म चिनाउने कोसिस गर्नेछु।
हजुर हजुर। यहाँ 2040 सालदेखि
हजुर।
र 54सम्म नेपालमा बसेर यहाँले नेपाली भाषा साहित्यको क्षेत्रमा एउटा छुट्टै खालको एउटा योगदान पुर्याउनु भयो। त्यस पछाडि चाहिँ प्रवासमा बसेर आजसम्म पनि नेपाली भाषा साहित्य र विशेष गरेर गीतमा चाहिँ यहाँको ठुलो योगदान छ। यसलाई समग्र मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुहुन्छ?
हो, म सानैदेखि नै साहित्यमा रुचि राख्ने मान्छे नै हुँ।
हजुर
बाल्यकालदेखि नै मैले कथा, कविता र यी साहित्यिक सामग्रीहरू प्राप्त भए जति त्यो बेलामा सङ्कलन गरेर पढ्ने गर्थेँ।
हजुर
र तपाईँले भने जस्तै 2040 सालदेखि औपचारिक रूपमा मेरो गीत रेडियो नेपालमा रेकर्ड भएपछि मेरो गीत लेखनको यात्राले अगाडि बढ्ने मौका पाएको हो।
हजुर
र पहिलो गीत मेरो 2040 सालमा रेकर्ड भयो। त्यसपछि चाहिँ अनि यही माहौलमा बसेर नै साहित्यकार, सङ्गीतकार, गायक गायिकाहरूको माहौलमा रहेर आफूले गीती सिर्जनामा निरन्तर योगदान गरियो। र यहाँ बस्दा जे जति गरियो, रेडियो नेपालमा रेकर्डहरू भए, धेरै कलाकारहरूले गाइदिनु पनि भएको छ। र 2054 सालसम्म म यहाँ थिएँ र सरकारी सेवामा जागिरे जीवन हुँदाहुँदै पनि बचेको समयमा मैले मेरो समयलाई चाहिँ यिनै क्षेत्रमा, भाषा साहित्यको क्षेत्रमा नै गर्थेँ, लगानी गर्थेँ, खर्चिने गर्थेँ।
हजुर
र त्यसपछि जब म विदेशमा अध्ययन गर्न भनेर गएँ 2054 सालमा,
हजुर
त्यहाँ नितान्त नौलो परिवेश, आफूलाई चाहिने, आफूलाई मनपर्ने परिवेश त्यहाँ पाइँदैन। तर मान्छे जहाँ जान्छ आफूलाई सुट हुने खालको परिवेश आफै निर्माण गर्नुपर्ने हुँदो रहेछ। त्यही क्रममा हामीले पनि नेपाली भाषा, साहित्य, कला, संस्कृति र गीत सङ्गीतको माहौल बनाउनको लागि नेपाली कम्युनिटीमा त्यो किसिमको माहौल खडा गर्ने काम गऱ्यौँ र लेख्ने, लेखाउने र यसलाई प्रचार प्रसार गर्ने देखि लिएर सिर्जनात्मक काममा लाग्नेहरूलाई प्रोत्साहन गर्ने र आफू पनि निरन्तर लागिरहने काम गरेँ।
हजुर। जस्तो यहाँले यति बेला भनिरहँदा 2040 सालमा यहाँको पहिलो गीत रेकर्ड भयो।
हजुर।
हामी दर्शकहरूलाई त्यो रेकर्ड भएको गीतका केही शब्दहरू सुनाउन चाहन्छौँ।
हजुर। त्यो चाहिँ गायक शम्भु राईले गाउनुभएको हो मेरो पहिलो गीत।
हजुर हजुर
सम्भवतः उहाँको पनि रेडियो नेपालमा रेकर्ड भएको पहिलो गीतै हो।
हजुर
त्योभन्दा अगाडि उहाँ जनवादी गीत गाएर गाउँ गाउँमा हिँड्ने गर्नुहुन्थ्यो यो प्रगतिशील गीतको नाममा।
हजुर
तर औपचारिक रूपमा सरकारी माध्यमबाट रेडियो नेपालमा रेकर्ड गरेको उहाँको पनि पहिलो गीत र मैले त्यो गीत रचना गर्ने सुअवसर पाएको थिएँ।
हजुर
र त्यो गीतको बोल छ, हृदयभरि सजाइदिन्छु मायाको सम्झना, वसन्तभरि फुलाइराख्छु सजिएको यो मनको चाहना।
साह्रै सुन्दर शब्द हो।
यही गीत हो।
हजुर, जस्तो यहाँ नेपालमा रहँदा जसरी सक्रिय हुनुहुन्थ्यो, प्रवासमा रहँदा पनि त्यति नै साङ्गठनिक हिसाबमा पनि यहाँ सक्रिय हुनुहुन्छ र यो अनेसासको स्थापना हैन, संस्थापक अध्यक्षको रूपमा र विशेष गरेर अमेरिकाको शाखा हैन, कोलोराडो शाखाको चाहिँ यहाँले स्थापना गर्नुभयो र विश्वमा नेपाली भाषा साहित्यको एउटा ठुलो विरासतलाई पुर्याउने काममा महत्त्वपूर्ण भूमिका यहाँको रह्यो।
हजुर हजुर हजुर।
यसरी विदेशमा गएर यहाँले अहिले भने जस्तै असहज र आफूले नसोचेको परिवेशमा पनि यो भाषा साहित्यको क्षेत्रमा अनेसासलाई स्थापना गर्नु कति चुनौतीपूर्ण थियो?
अब यो चाहिँ नेपाली भाषा साहित्य, नेपाली भाषालाई भाषा रह्यो भने हाम्रो पहिचान रहने हो।
हजुर।
संसारको कुनै पनि कुनामा तपाईँ जानुहोस्, वेशभूषा एउटै हुनसक्छ, त्यहाँ लगाइन्छ, त्यहाँ बोली, त्यहाँ जब तपाईँले तपाईँको बोली फुट्छ अनि मात्र तपाईँ को हो भन्ने कुरा त्यहाँ पहिचान हुन्छ।
हजुर।
त्यस कारणले भाषाको ठुलो महत्त्व राख्छ व्यक्तिको पहिचानमा, र कुन देशको हो, कुन ठाउँको हो, कुन परिवेशको हो, कुन समुदायको हो भन्ने कुरा भाषाले ठुलो महत्त्व राख्छ।
हजुर।
त्यस कारणले हामी प्रवासमा बसेर हाम्रो भाषालाई जोगाइराख्नुपर्छ भने हाम्रो भाषाको विकासको निम्ति र यसलाई अक्षुण्ण राख्नको निम्ति त्यो परिवेश खडा गर्नुपर्ने हामीले महसुस गरेर नै यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने 1991मा वासिङटन डिसीमा तत्कालीन नेपालीहरू को समुदायबाट भाषा साहित्यमा रुचि राख्ने केही विद्वान साथीहरूले खोल्नुभएको संस्था हो यो।
हजुर।
त्यो संस्थामा म चाहिँ कोलोराडोमा 2002 देखि समावेश भएँ।
हजुर।
सन् 2002मा म यो संस्थामा आबद्ध भएपछि अनि त्यो बेलाको नेतृत्वले चाहिँ अब यो वासिङटन डिसीभन्दा त्यो क्षेत्रभन्दा बाहिर नगएको यो संस्थालाई, बाहिर नफैलिएको यो संस्थालाई अलिकति ठुलो परिवेशमा, ठुलो फराकिलो क्षेत्रमा यसलाई फैलाउँ, किनभने नेपाली कम्युनिटी त अब बढ्दैछ, जताततै अलिकति बृहत रूपमा फैलिँदै गएको अवस्था छ। त्यस कारणले त्यहाँ पनि पुगोस् यो संस्था भन्ने हिसाबले च्याप्टरको अवधारणा
हजुर।
त्यति बेला सन् 2003 को नेतृत्व सम्हालेर रहनुभएका पुरु सुवेदीको अवधारणा अनुसार च्याप्टरको चाहिँ अवधारणा ल्याइयो र पहिलो यो संस्थाको पहिलो च्याप्टर कोलोराडोमा स्थापना हामीले गऱ्यौँ।
हजुर। हजुर। हजुर।
पहिलो च्याप्टर त्यहाँ गरिसकेपछि त्यसैको मोडेलमा विभिन्न ठाउँहरूमा, अरू ठाउँहरूमा पनि च्याप्टर गठन गर्ने परिपाटी चल्यो र लहर चल्यो र अहिले चाहिँ धेरै मुलुकका धेरै च्याप्टरहरू, धेरै ठाउँमा च्याप्टरहरू खोलिसकेको छ। र अब यो चाहिँ के भने भाषालाई जोगाउनु भनेको हामीले हाम्रो आगामी पुस्तासम्मलाई हाम्रो पहिचान जोगाएर राख्ने हो।
पुस्ता हस्तान्तरण गर्ने।
पुस्ता बढ्दै जाँदैछ। हामी त संसारको जुनैसुकै ठाउँमा गए पनि आधा उमेर नेपालमै बिताएर गएको हुनाले त्यसमा हामीलाई कुनै किसिमको बाधा हुँदैन होला, हामी चटक्क बिर्सिन सक्दैनौँ केही कुरा।
हजुर।
तर हामी पछिका सन्ततिहरू जो प्रवासमै जन्मेका छन्, विदेशमै विदेशी भूमिमा जन्मेका छन्, त्यहीँको रहनसहन, त्यहीँको शिक्षा दीक्षामा हुर्केका छन्, तिनीहरूलाई चाहिँ हाम्रो भाषा हामीले हस्तान्तरण गर्न सकेनौँ, हामीले सिकाउन सकेनौँ, हामीले बुझाउन सकेनौँ भने हाम्रो पहिचान नै केही पुस्ता पछाडि हराएर जाने सम्भावना हुन्छ।
हजुर।
त्यसकारणले त्यसैको जगेर्नाको निम्ति पनि हामीले यस्ता सङ्घ संस्थाहरू खोल्नुपर्छ। सङ्घ संस्था मार्फत सक्रिय रूपमा यसलाई अभियानको रूपमा अगाडि बढाउनुपर्छ, लानुपर्छ भन्ने हेतुले नै यो हामी केही अभियन्ताहरू लागेका हौँ। र चुनौती त धेरै नै छ, किनभने नयाँ ठाउँमा, नयाँ परिवेशमा, नयाँ पिँढीका भाइ बहिनीहरूलाई आफ्नो कुराहरू सिकाउन देखाउन त्यति सजिलो सहज चाहिँ छैन। तथापि हामीले बुझेसम्म, जानेसम्म, सकेसम्म घरायसी वातावरणमा चाहिँ नेपालीपन मजबुत पारेर राख्नुपर्छ, त्यही कुरा नै हामीले पालना गर्नुपर्छ भन्ने हामीले राखेका छौँ।
पछिल्लो समय अनेसासले होइन अन्तर्राष्ट्रिय साहित्य नेपाली समाजले चाहिँ एउटा व्यापकता लिएको छ होइन, धेरैभन्दा धेरै स्रष्टाहरूलाई समेट्ने कोसिस पनि गरिरहेको छ।
नेपाली साहित्य समाज।
यो चाहिँ असाध्यै सुखद पक्ष हो। अनि जस्तो यहाँले फेरि राइटर इन्टरनेसनल ग्लोबल कमिटी भनेर फेरि नयाँ संस्था पनि खडा गर्नुभयो, यो अनेसास जस्तै हो या अलिक फरक हो? यो कस्तो संस्था हो, यसको बारेमा नि अलिकति जानकारी गराइदिनुहोस् न।
अब यो अनेसास हुँदा हुँदै राइटर्स इन्टरनेसनल खोलेको भन्ने चाहिँ होइन।
हजुर।
म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको 2010देखि 2012सम्मको 2 वर्ष कार्यकाल, एउटा कार्यकालको केन्द्रीय अध्यक्ष भएर मैले नेतृत्व दिएर काम गरेको हुँ।
हजुर। हजुर। हजुर।
र त्यो बिचमा त्यति बेलासम्म यो संस्थालाई धेरै हामीले चाहिँ व्यापक रूपमा यसको च्याप्टर बनाउनेदेखि लिएर यसलाई सङ्गठनात्मक रूप दिलाउने कामसम्म एउटा व्यक्ति व्यक्ति मिलेर अनौपचारिक रूपमा भेला भएको एउटा समूह जस्तो रूपले काम गरिरहेको संस्थालाई एउटा सङ्गठनात्मक रूपमा धारण गराएर अगाडि बढाउने कामको थालनी र आधाउधी कामहरू हामीले गऱ्यौँ।
हजुर।
र अब एउटै मान्छे एउटै व्यक्ति धेरै समयसम्म एउटा संस्थामा हाबी भइराख्नुपर्ने पनि मान्यता मेरो चाहिँ रहँदैन। त्यस कारणले एउटा कार्यकाल सकेपछि दोस्रो कार्यकाल हामीले सहज रूपमा चाहिँ चुनावी प्रक्रियाबाट हस्तान्तरण गऱ्यौँ। र 2013देखि त अब म त सक्रिय रूपमा काम गरिराख्नुपर्ने मान्छे चाहिँ अब त्यो संस्था एउटा अमुक समूहको पकडमा गएर पुराना र अलिकति काम गरेका अनुभवी पुराना सक्षम मानिसहरूलाई चाहिँ त्यहाँभित्र छिर्न नदिने वातावरण जब बन्यो, धेरै मान्छेहरू त्यहाँबाट राम्रा मान्छेहरू बाहिरिए। बाहिरिएर कतिले अब त्यतिकै बसेका छन्, आफ्नो के अरे सिर्जनाहरू मात्रै गरेर पनि बसेका छन्, सङ्घ संस्थाप्रति आबद्ध नभइकन। तर मलाई चाहिँ कस्तो पर्दियो भने सन् 2018मा एउटा अन्तर्राष्ट्रिय लोक साहित्य सम्मेलन पोखरामा भएको थियो।
हजुर। हजुर।
त्यति बेला म पनि गएको थिएँ पोखरा। पोखरा जाँदाखेरि 4-5वटा देशका राइटर्सहरू, नेटिभ कन्ट्रीका नेटिभ राइटर्सहरू, नेटिभ भाषामा लेख्ने राइटर्सहरू, विभिन्न मुलुकका आफ्नै भाषामा लेख्ने राइटर्सहरूको भेला भएको थियो त्यहाँ।
हजुर। हजुर।
अनि उहाँहरूले चाहिँ ल हामीले चाहिँ एउटा यो हाम्रो राइटर्स इन्टरनेसनलको नाममा एउटा संस्था किन नखोल्ने त, र विभिन्न देशका सिर्जनाहरूलाई एउटा सिर्जना फुलोस् फलोस् पनि र अन्तर्क्रिया पनि होस्, एक आपसमा चाहिँ एक्सचेन्ज पनि होस् भन्ने हिसाबले खोलौँ न त भन्ने हिसाबले त्यति बेला हामीले 2018मा खोल्यौँ।
हजुर।
तर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भनेको चाहिँ संसारभरि जहाँ बसे पनि जहाँ रहे पनि यो केवल नेपाली भाषा साहित्यको मात्रै संस्था हो, नेपाली कम्युनिटीलाई मात्रै काम लाग्ने संस्था हो।
हजुर। हजुर।
तर हामी यो राइटर्स इन्टरनेसनल भनेको चाहिँ जुन देश आबद्ध छ त्यही देशको भाषामा लेखिने लेखाउने हो र विभिन्न देशहरूको मिलेर आफ्नो रचना आफ्नो सिर्जनालाई अन्तर्क्रिया गर्ने, त्यसको चाहिँ एक आपसमा अनुवाद गराउने र त्यसलाई प्रमोट गर्ने काम गर्छ।
यसको आशय चाहिँ जस्तो अनेसासले जति बृहत रूपमा होइन एउटा अनुवादको हिसाबबाट अथवा यो संसारमा जुन नेपालीलाई नेपाली भाषा साहित्यलाई लैजाने काममा जति गर्न नसकेको काम चाहिँ हामीले राइटर इन्टरनेसनलबाट हरेक देशका नागरिकले नेपाली राइटरले लेखेका सिर्जनाहरू पढ्न सक्ने वातावरण सिर्जना गर्ने चाहिँ यसको ध्येय रहेको छ।
होइन, त्यो अलिक प्रकृति नै फरक छ।
प्रकृति नै फरक छ। हजुर।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले नेपाली भाषामा लेखिएका आफ्ना सिर्जनाहरूलाई अन्य विभिन्न भाषामा, अन्य मुलुकको भाषामा अनुवाद, केही अनुवाद गरेका पनि छन् अङ्ग्रेजी भाषामा। त्यो काम चाहिँ फाटाफुट्टा गरेका छ। तर राइटर्स इन्टरनेसनल भनेको चाहिँ जस्तो अब बङ्गलादेश छ, भुटान छ, इन्डिया छ, जापान छ, नेपाल, अमेरिका, यो संस्थामा आबद्ध छन्। तर अमेरिकामा भएको नेसनल काउन्सिलले त्यहाँका संस्थाले, त्यहाँका राइटर्सहरूले त इङ्ग्लिसमा लेख्छन् नि त, होइन?
हजुर।
बङ्गलादेशमा बङ्गाली भाषामा लेखिन्छ, इन्डियामा भारतीय या अन्य कुनै उहाँ भारतका रहेको भाषामा लेखिन्छ, भुटानमा भुटनिज भाषामा लेखिन्छ।
हजुर।
तर तिनीहरूलाई पनि अब जस्तो हाम्रो यो एउटा सुन्दर पक्ष यसको के छ भने जस्तो हरेक वर्ष विभिन्न देशमा हाम्रो अधिवेशन हुन्छ।
हजुर।
पहिलो हाम्रो बङ्गलादेशमा भएको थियो।
हजुर।
बङ्गलादेशमा हुँदाखेरि सबै देशका रचनाहरूलाई बङ्गाली भाषामा ट्रान्सलेट गरेर किताब निकालिन्थ्यो।
ए हजुर।
अनि दोस्रोचोटि भारतमा भयो भने सबै देशका रचनाहरूलाई भारतीय भाषामा लेखेर निकाल्ने र नेपालमा हुँदा सबै देशका आफ्ना रचनाहरूलाई कलेक्सन गरेर नेपाली भाषामा गर्ने।
हिन्दी भाषा। हजुर।
र यसको मुख्य सुन्दर पक्ष मैले भनेको किनभने हरेक वर्ष एउटा अनुवादित कृति निस्किन्छ।
हजुर।
जुन देशमा हामीले अधिवेशन गर्छौँ त्यही देशको भाषामा सबै देशका कृतिहरूको चाहिँ अनुवाद अंश निस्किन्छ।
अनुवाद। हजुर।
भाषामा सबै देशका कृतिहरूको चाहिँ अनुवाद अंश निस्किन्छ।
अनुवाद। हजुर।
यस कारणले त्यो छुट्टै प्रकृति हो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको प्रकृति छुट्टै हो, राइटर्स इन्टरनेसनलको प्रकृति छुट्टै।
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्द चौतारीमा आज हामीसँग हुनुहुन्छ वरिष्ठ गीतकार तथा साहित्यकार ज्ञानेन्द्र गदाल। आउनुहोस्, फेरि उहाँलाई यस कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। पुनः स्वागत छ यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
यहाँले गीत लेखनमा
हजुर,
असाध्यै प्रतिष्ठित पुरस्कारहरू पाउनु भएको छ। हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् कुन कुन पुरस्कार पाउनुभयो यहाँले?
अब नेपालमा गीत लेखेर गीतकारले पाउने संस्थागत पुरस्कार भनेको रेडियो नेपालबाट
हजुर।
हरेक वर्ष वार्षिक उत्सव कार्यक्रममा आधुनिक गीत कम्पिटिसन हुन्छ।
हजुर।
त्यसमा गीत रचनातर्फ पाउने पुरस्कार नै एउटा उत्कृष्ट पुरस्कार हो पहिलो।
हजुर।
त्यो मैले 2054 सालमै प्राप्त गरेको हो।
हजुर।
र त्यसपछि नेपालमा सर्वाधिक सबैभन्दा उच्च तहको गीतकारले पाउने पुरस्कार भनेको चाहिँ सम्मान पुरस्कार भनेको छिन्नलता गीत पुरस्कार हो। त्यो मैले 2074 सालमा प्राप्त गरेको छु।
हजुर। हजुर।
यसको अलावा अरू अरू धेरै यो क्षेत्रमा लागे बापत, यो क्षेत्रमा सेवा गरे बापत केही पुरस्कारहरू पनि प्राप्त गरेको छु। तर एउटा गीतकारले पाउने सबैभन्दा सम्मानित पुरस्कार भनेको त्यही दुईटा हो। त्यो मैले प्राप्त गर्न सफल भएको छु। यो मेरो सौभाग्य पनि हो।
यहाँलाई हार्दिक बधाई दिन चाहन्छु र भर्खरै यहाँले राष्ट्रपतिको हातबाट पनि नयाँ पुरस्कार ग्रहण गर्नुभयो।
हजुर, त्यो सम्मान हो, पुरस्कार भन्दा पनि हजुर यो नातिकाजी, वरिष्ठ सङ्गीतकार नातिकाजीको नाममा स्थापित नातिकाजी राष्ट्रिय सङ्गीत सम्मान 2077 मलाई यहाँ आएको बेलामा यसपटक मलाई छनौट गरेर मलाई प्राप्त भएको छ।
पुरस्कार सम्मान। सम्मान। हजुर।
त्यो धन्यवाद।
पुनः यहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ। यहाँले विभिन्न विधामा कलम चलाए पनि अलि बढी गीतमै यहाँले चलाउनु भएको छ र धेरै दर्शक श्रोताहरूले गीतकारका रूपमा यहाँलाई चिन्नुहुन्छ।
हजुर
यति बेला यहाँ गीत पनि लेख्न सिकाउनुहुन्छ होइन?
हजुर,
र यो यसरी गीत सङ्गीत पाठशाला अनलाइन कार्यक्रम पनि यहाँले सञ्चालन गर्नुभएको छ। यो कति प्रभावकारी छ, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
यो चाहिँ विगत 4 वर्षदेखि 4 वर्ष अघि यो कोरोनाको महामारीले गर्दाखेरि हरेक मानिस घरबाट बाहिर निस्किने अवस्था रहेन।
हजुर।
घरभित्रै बस्ने, घरभित्रै बस्दा एउटा सृजनात्मक कामहरू पनि मरेर जाने, केही काम एक्टिभिटी बाहिर नहुने, त्यसले गर्दाखेरि मानिसमा एक किसिमको तनाव सिर्जना भएको अवस्था थियो। त्यस कारणले हामीले चाहिँ एउटा के अवधारणा निकाल्यौँ भने घरभित्रै बसेर पनि यो जुमको माध्यमबाट, अनलाइनको माध्यमबाट सृजनात्मक काम गर्न सकिन्छ, गर्नुपर्छ कि ताकि हाम्रो माइन्डलाई फ्रेस होस्, हामी तनावमा फस्नु नपरोस् भन्ने ध्येयले हामीले एउटा एउटा गीत गङ्गा अनलाइन पाठशाला भनेर गीत लेखन मात्रै
हजुर। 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 हजुर।
लेखनमा मात्रै अभ्यास गर्ने सर्जकहरू भेला भएर त्यो खोल्यौँ र 2078 सालभरि हामीले त्यो प्र्याक्टिस गऱ्यौँ, लेख्ने लेखाउने भयो।
हजुर।
अनि त्यति बेला त्यो एक वर्षभरि चाहिँ हामीले प्र्याक्टिस गरेका र रचना गरेका गीतहरू सर्जकहरूकै माझबाट 40जना सर्जकहरू सहित को चाहिँ एउटा एकजनाको तिन तिनवटा गीत गरेर हामीले लयबद्ध भन्ने लयबद्ध नामक एउटा गीत सङ्ग्रह निकाल्यौँ।
हजुर।
त्यसमा चाहिँ समावेश गरिएका गीतहरू चाहिँ बाहिरका स्रष्टाहरूको कसैको पनि छैन, त्यही गीत गङ्गा पाठशालाका विद्यार्थीहरू र प्रशिक्षकको मात्रै गीतहरू समेटिएको छ। त्यो एकदम एउटा नौलो र एउटा रचनात्मक र एउटा प्रभावकारी कदम हो हामीलाई त्यस्तो लाग्छ।
यो अहिले गीत गङ्गा पाठशालाको कार्यक्रम भइरहेको छ अनलाइनबाट कि स्थगित छ अहिले?
एकदम चलिरहेछ, निरन्तर चलिरहेछ।
हजुर।
हप्तामा 2 दिन अभ्यास हुन्छ, बुधबार र सोमबार, ए बुधबार र आइतबार, आइतबार र बुधबार।
हजुर। बुधबार। हजुर। यति बेला गीत लेख्ने लेखाउने प्रसङ्गका कुरा गरिरहँदा वास्तवमा गीत भनेको चाहिँ के हो?
हजुर। गीत भनेको एउटा साहित्यको एउटा पक्ष हो, एउटा हाँगा हो।
हजुर। हजुर।
कविता समग्रमा कविता नै गीत हो, तर कविताको पनि एउटा लयात्मकता भरिएको, जहाँबाट तपाईँको अन्तर्हृदयको भावनालाई अभिव्यक्त गर्ने एउटा सशक्त माध्यम, साहित्यको सशक्त माध्यम गीत हो।
हजुर। गीत हो। गीत कसरी लेखिन्छ? अलिकति हाम्रो दर्शकहरूलाई यति धेरै जिज्ञासा पनि पक्कै छ। गीतको पाठशाला होइन, अब एउटा प्रशिक्षण नै दिइरहँदाखेरि चाहिँ यति बेला दर्शकहरूले गीत कसरी लेखिन्छ भन्ने जिज्ञासा पनि हुनसक्छ। अलिकति गीतको त्यो लेख्ने तरिका।
हजुर, त्यो गीत चाहिँ अब टेक्निकल्ली त्यसको प्रक्रिया अलिकति हेर्नै पर्छ, अध्ययन गर्नै पर्छ।
हजुर।
तर गीत लेख्दाखेरि सबभन्दा पहिला कुन जीवनको कुन पाटोलाई समेटेर कुन भावलाई समेटेर गीत लेख्ने त्यो पहिला तय गर्नुपर्छ।
हजुर।
त्यो तय गरिसकेपछि गीतका पहिलो दुई पङ्क्तिलाई हामी स्थायी भन्छौँ, अनि दोस्रो चार पङ्क्ति र तेस्रो चार पङ्क्ति गरेर चाहिँ त्यो चाहिँ अन्तरा, दुईटा अन्तरा र पहिलो दुई लाइनलाई हामी स्थायी भन्ने गर्दछौँ।
हजुर। हजुर। हजुर।
स्थायी गीतको एकदमै सशक्त हुनुपर्छ।
हजुर।
त्यसैको आधारमा चाहिँ अन्तराहरू समेटिएर एउटा जीवनको पाटोलाई त्यो एउटा 10 लाइनको गीतले समेटेको हुनुपर्दछ।
हजुर। यति बेला यहाँले भनिरहँदा हाम्रो दर्शकहरूलाई यहाँले नै लेख्नुभएको गीत शब्दमा वाचन गरेर सुनाइदिनुहोस् न।
म दुई लाइन सुनाइदिन्छु ल। ए यहाँ छ, मसँग छ, थुप्रै छ गीतहरू।
हजुर। हजुर। हजुर।
यो लकिली यो गीत आएछ 2054 सालमा रेडियो नेपालबाट सर्वोत्कृष्ट भएको गीत हो यो।
हजुर।
छातीभरि दुखाइ छ, आँखाभरि पानी, आफैलाई बिजाउने भयो जिन्दगानी। किनारामा तैरौँ भन्छु डुबिसक्यो नाउ, दुखी मनलाई बिसाउने छैन कुनै ठाउँ, आफैलाई हेर्छु आफै हुन्छु पानी पानी, आफैलाई बिजाउने भयो जिन्दगानी। जहाँ टेक्यो पाइलाहरू काँडामाथि पर्छन्, हाँसो छाए मुहारमा सबले डाहा गर्छन्, किन रोक्छ नियतिले मर्म छानी छानी, आफैलाई बिजाउने भयो जिन्दगानी। छातीभरि दुखाइ छ, आँखाभरि पानी, आफैलाई बिजाउने भयो जिन्दगानी।
असाध्यै सुन्दर शब्दावलीको लागि यहाँलाई हार्दिक बधाई दिन चाहन्छु।
धन्यवाद।
अब हामी लगभग कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ र यहाँले यति लामो समय नेपाली भाषा साहित्यको क्षेत्रमा काम गरिरहँदा अब आउने नयाँ पुस्तालाई चाहिँ अझ विशेष गरी गीत लेखनकै क्षेत्रमा आउन चाहने नवस्रष्टाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम त यो कार्यक्रम मार्फत मेरा केही कुराहरू सुन्ने धैर्यता राखिदिनु भएकोमा र मलाई एउटा सर्जकको नाताले माया गरिदिनु हुने सम्पूर्ण श्रोताहरूमा सर्वप्रथम म आभार व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र नयाँ आउने पिँढीहरू जो सिर्जनात्मक काममा लाग्नुहुन्छ उहाँहरूलाई मैले एउटै मात्र मूल मन्त्र के हो भने कुनै पनि सिर्जना कुनै पनि साधना बिना अगाडि बढ्न सक्दैन। साधना र सशक्त साधना चाहिन्छ र अध्ययन गर्नुपर्छ। आफूले लेख्न चाहेको, आफूले गर्न चाहेको, आफूले सिर्जना गर्न चाहेको विधामा आफूले सर्वप्रथम अध्ययन गर्नुपर्छ र जति बेला आफूले गरेको कामको त्रुटि, आफूले गरेको कामको समीक्षा गरेर कमी कमजोरीहरू आफैले पत्ता लगाउन सकिन्छ, तब मात्रै आफू एउटा सिर्जनाकर्मी भएको महसुस आफूले गर्न मिल्छ। त्यसकारणले आफूले पहिला अध्ययन गर्ने र समय निकालेर त्यसलाई चाहिँ निरन्तरता दिन सक्यो भने, निरन्तर रूपमा साधनामा लागिरहन सक्यो भने कुनै न कुनै दिन आफूले चाहे जस्तो आफूलाई त्यो रूपमा प्रस्तुत गर्न सकिन्छ जस्तो लाग्छ। त्यसकारणले छोटो लोकप्रियताको लागि रहरले मात्रै भन्दा पनि यो क्षेत्रमा म काम गर्छु नै भन्ने हिसाबले अध्ययन गरेर, अनुसन्धान गरेर, समय दिएर त्यसलाई निरन्तरता दिने हिम्मतका साथ अगाडि बढ्नुहोस्। यही नै मेरो सुझाव हो।
हस् त, यहाँले आफ्नो व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई पनि यति दुःख गरेर म कहाँ आएर यो अवसर दिनुभयो। मेरो यो नेपालको छोटो बसाइलाई तपाईँले यो अन्तिममा उत्तरार्धमा फर्किने बेलामा जुन एउटा सार्थक बनाइदिनु भएको छ र त्यसका लागि यहाँलाई पनि मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको यस अमूल्य समयको लागि धन्यवाद त दिएँ नै र तपाईँको यो कार्यक्रम अझ उत्कृष्ट हुँदै जाओस् भन्ने कामना पनि।
यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्द चौतारीमा आज हामीसँग विशिष्ट अतिथिका रूपमा हुनुहुन्थ्यो वरिष्ठ गीतकार साहित्यकार ज्ञानेन्द्र गदाल। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।